Hello guys, welcome back to my new video होइन। अन्त रुम पनि यस्तै भइरहेछ होइन यो भ्लगमा चाहिँ। अन्त मैले यो भ्लग चाहिँ अलिक दिउँसो दिउँसो भन्दा नि 10 बजीतिर स्टार्ट गरेको, किनभने अब फोन चार्ज थिएन न, दिन पनि झमक्क भइसक्यो यतातिर बादल लागेर नि। आज दिन पनि दामी भयो। अन्त आज छुट्टी पनि छ, त्यही भएर सफाहरू पनि गर्नुपर्ने छ। रुम भने लथालिङ्गै छ होइन, डल्लै सफा गर्नुपर्ने छ। अन्त आजको भ्लग चाहिँ यही रिलेटेड हुन्छ होइन, अब डेली लाइफ रिलेटेडै। अन्त हेर्दै जानुहोस् होला के के हुन्छ है। यस्तै किचिर मिचिर यतातिर सफा नै गर्नुपर्ने छ होइन। अन्त यतातिर त्यस्तै भइरहेछ। त्यहाँदेखि अब घर यस्तै छ नि त, यहाँदेखि यता यता के के बारीहरू पनि छ नि त अब। अन्त यहाँ छ दुईजना हो। यसको नाम चाहिँ चिन्टु हो, यसको नाम चाहिँ मिन्टु। चिन्टु मिन्टु यो दुइटा। यसको नाम चाहिँ के हो? नामै छैन यसको चाहिँ। अन्त यता आज दिदीले पनि हो यहाँ किचन मिल्दै बनाउँदैछ होइन। यता आधी जति भइसक्यो, यतातिर यस्तो यस्तो अब फ्रिजहरू पनि सबै मिलाइसक्यो नि त। अन्त आधीहरू भइसक्यो, आधीहरू भइसक्यो अब फुल कम्प्लिट। अन्त मम्मी चाहिँ, हेलो मम्मी।
हाई गाइसहरू।
र दिदी चाहिँ यता सफा गर्नु हुँदै रहेछ होइन, पर चाहिँ बनाउँदैछ। अन्त त्यस्तै त्यस्तै हुँदैछ होइन गाइसहरू। अन्त अब यो यिनीहरूलाई पनि नुहाइदिनु पर्ने छ क्या, चिन्टु मिन्टुलाई। यो आज अलिक घाम लाग्यो नि त, अन्त यिनीहरूलाई पनि नुहाइदिनु पर्ने छ। त्यही भएर अब हेर्दै जानुहोस्, स्टे ट्युन। यतातिर यस्तै छ हो, यो खोले पनि काट्नुपर्ने छ। अन्त यो चाहिँ यतातिर चाहिँ हाम्रो गोठ छ होइन, यहाँ पनि दामी आउँछ भ्यूहरू चाहिँ। तर यतातिर मम्मीले केही त्यो इस्कुस सिस्कुस रोप्नु भएको छ, यता चाहिँ गोठ छ होइन। अन्त त्योपट्टिबाट अघि देखाएकोबाट चाहिँ यता आएपछि यहाँ गोठ भेट्छ नि त, अलिक नजिकै छ गोठ। अन्त बिहानदेखि बेलुकासम्म यही गोठमा हुन्छु क्या म। अब यहीँ खोले पकाएन, यहीँ खोले काट्यो, त्यहीँ यहीँ सबै गोठको डल्लै काम मैले गर्नुपर्छ नि त। त्यही भएर चाहिँ डल्लै काम गर्ने भएर चाहिँ म पनि अब गोठमै, अब कुन दिनदेखि गोठमै बस्ला जस्तो भइसक्यो होइन मलाई। अन्त मैले यो भिडियो भन्दा नि भ्लग गर्नु छोडेको चाहिँ एक वर्ष जति भयो नि त। मैले डिसेम्बर कति, डिसेम्बर 1 तारिकतिर लास्ट भिडियो हालेको थिएन, त्यहाँदेखि मैले भिडियो हालेको छैन क्या। अब फोनको क्यामेरा फुट्यो नि त, अन्त भिडियो हालेको थिएन। अन्त नयाँ फोन निकालेर चाहिँ थालेको नि त फेरि भ्लग। होप तपाईँहरूलाई मनपर्छ होला है, इन्ट्रेस्टिङ हुन्छ होला तपाईँहरूलाई पनि। हेर्दै जानुहोस् अब के के हुन्छ है। Stay tune. पहिलेको फोन चाहिँ यो थियो नि त। अब यो चाहिँ के भएको छ भन्दाखेरि यहाँ नजिक लग्यो भने देख्छ होला, यता क्यामेरा फुटिरहेको छ होइन। अब भिडियोहरू बनाउनु चाहिँ अलिक सोधै भयो नि त, अलिक साह्रै भयो नि त। अन्त मैले भ्लगहरू छोडेको थिएँ नि त, अन्त अलिक ग्रो हुँदै थियो च्यानलहरू, तर पनि त्यतिकै त्यतिकै छोडेँ नि त। अन्त फेरि स्टार्ट गरेको छु, होप तपाईँहरूले सपोर्ट दिनुहुन्छ होला होइन। अन्त गाइस अब होइन, एक घन्टाको मिहिनेत बादमा चाहिँ यो डल्लै सक्यो होइन, यति राखेको छ। यो चाहिँ अब भरे गाईहरूलाई दिनुको लागि राखेको होइन। अब एक घन्टा मिहिनेतको बादमा चाहिँ बल्ल सक्यो। यतातिरै यो डाक्ला छरिरहेको छ, एकछिनबाट उठाउनुपर्छ होइन। ए घामले क्या हौ, टन टन घाम लागिरहेको छ नि त, त्यही भएर एकदमै ताते जस्तो भयो जिउ। अन्त यी दुइटै कुकुरहरू यहाँ हो, यो चिन्टु मिन्टु, चिन्टु मिन्टु। अब यिनीहरूलाई नुहाउने टाइम आयो है। अब नुहाउने टाइम टक्कै आउँदाखेरि चाहिँ होइन, त्यो पनि गइदियो क्या, घाम पनि जाला जाला भयो नि त। अन्त गाईहरू यस्तै छ, यो ठुलो गाई, यो बाछा नि, यो ब्याउने भएको छ, त्यही भएर डेरी पनि लानु छोड्यौँ। अन्त अब यस्तै हुँदैछ होइन। अब कुखुरा नुहाउनु चल्दैन गाइस। दिदीले चाहिँ यतातिर अब त्यो रुम पनि सनक्कै हो, अब यस्तो सफाकारी छ नि त। अन्त किचन पनि यस्तो बनाइसक्नु भएछ है। अन्त अब कुकुरहरूको कस्तो बेहोरा छ अब हेर्नु न, भर्खर नुहाइदिएको, तर नि अघि भित्र रुममा थुनिदिएको थिएँ नि त, अघि मैला भइदिएछ। यस्तो इरी लाग्छ भन्छु नि यस्तो भयो भने चाहिँ। खाना खाएर चाहिँ अब यिनीहरू सफा गर्नुपर्छ है। चर्च पनि जानु छ, अब छिटो छिटो गर्नुपर्ने छ। अन्त गाइसहरू, अहिले चाहिँ म होइन मम्मीलाई खाना पुऱ्याउनुको लागि बारी जाँदैछु। मम्मी बिहानदेखि बारी जानुभएको नि त, अघि आउनु भएको थिएन, त्यतिकै एउटा एक सर्ट लिएको थिएँ होइन मम्मीको, त्यहाँदेखि चाहिँ बारी जानुभएको, आउनु भएको छैन नि त। अन्त त्यता त्यतै भात लगिदिएँ। अन्त चाहिँ अब यतातिर चाहिँ यस्तो छ नि त, यहाँबाट तल झर्नुपर्छ हो। तल झरेपछि चाहिँ टक्कै बारी पुग्छ, त्यहाँ लगिदिनु पर्ने अरे नि त, त्यही भएर। ल।
प्रगति गरिहाल्छु, सबै यस्तो प्रगति नाप्नु भन्दैछ के गरेको तँ?
भात ल्याइदिएको हौ।
मेरो फोन ल्याइदिनुहोस्।
अँ, साइली माइजूले गर्नुभएको थियो।
झ्याउ ल्याइदिनु पर्छ नि, म बोल्दै गर्थेँ नि बरु।
भन्नुपर्छ नि, कसरी भन्नु होइन, एकछिनबाट ल्याइदिन्छु नि अन्त।
के के गरिस् र बसिस्?
अब कि लुगा दिदीले भिजाइदिन्छ अरे हो,
त्यही मात्रै नखुर गरिरहेको होला नि भनेको।
त्यहाँदेखि के भन्थ्यो, अब लुगा धोएर चाहिँ चिया दिदीले ल्याइदिनुहुन्छ अरे।
तैँले खाइस् भात?
अँ, अब लुगा धुनु छ हो।
के अब गर खानु?
ए, लुगा धुनु छ अरे, अब रुम सफा गर्नु छ, त्यहाँदेखि जान्छु चर्च। गएको ल। हँ, लिएर जानु ल। अन्त गाइस, रुम पनि अलिकति मिलाइदिइहालेँ नि, यतातिरै सामानहरू सबै टक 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 मिलाइदिएँ। अन्त यो परै छोडेछु नि त यो नोभल, यो पढ्दै थिएँ त्यतिकै होइन, रिडिङ प्र्याक्टिस गर्नुको लागि। इङ्ग्लिस फेरि ख छ नि त मेरो कि, त्यही भएर अब यो चाहिँ यत्तिकै होस्। यतातिर मिलिहाल्यो नि यिनीहरू। अब जानुपर्छ चर्च होइन, अन्त अब लुगा फेरेर चर्च गइहाल्नुपर्छ। अन्त अब भिडियो लामो नगरौँ होला, यतिसम्म चाहिँ भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् है। तपाईँलाई यस्तै अब मेरो अनुहार देखिबस्नु छ भने सब्सक्राइब गरिदिनुहोस्, अन्त कमेन्ट पनि गरिदिनु होला कस्तो लाग्यो, अन्त मन पऱ्यो भने सेयर पनि गरिदिनुहोस्। स्टे ट्युन, भेटौँ अर्को भ्लगमा।